मलाई आर्थिक हिसाबले, भावनात्मक हिसाबले मलाई धेरैजनाले चाहिँ सरसहयोग गरिरहनु भएको छ र अहिले पनि त्यो क्रम चलिरहेको छ। पेसामै फर्काउने बाचा र प्रतिबद्धता गर्नुभएको छ। अहिलेको हिसाबले हेर्दाखेरि मैले मेरो दायित्वलाई एकछिन केही समय थोरै टाढा राखेर म पेसामा फर्कने लगभग निश्चित भइसकेको छ।
गत शुक्रबारको प्रश्न प्रश्नमा हामीले भेटेरिनरी डाक्टर योगेन्द्र राज पन्तसँग उहाँको जीवन सङ्घर्षका बारेमा कुराकानी गरेका थियौं। चितवनको रत्ननगर नगरपालिकाको टाढीमा एक दशकसम्म रीति भेट फर्मा र आज्ञा मल्टिपर्पोज एग्रो फार्मका सञ्चालक र विभिन्न भेटेरिनरी कम्पनीको उच्च तहमा काम गरेका डाक्टर पन्त काठमाडौँमा इनड्राइभ चालक छन्, त्यो पनि अरूले किनिदिएको स्कुटरमा। सफल व्यवसाय र जागिरबाट मनज्ञ आमदानी गरिरहेका डाक्टर पन्तलाई रहरले होइन, नियतिले एक वर्ष अघिदेखि इनड्राइभ चालक बनायो।
चलाएको पर्सनल चलाएको फर्मबाट चाहिँ लगभग 2-2.5 करोड होला सर।
उठ्न छ।
अनि उद्योगको चाहिँ लगभग 3 करोड चाहिँ उठ्न छ सर।
5 करोड तपाईँको पैसा उठ्न छ। तपाईँले व्यापारीहरूलाई तिर्नु चाहिँ कति जति छ?
व्यापारीहरूलाई मैले अब चाहिँ बाँकी मैले धेरै त तिरी पनि सकेँ भनौँ, लगभग 2 करोडको एराउन्ड त मैले तिरी पनि सकेँ, जग्गा जमिन यताउता गरेर।
सब बेचेर
अब अहिले चाहिँ लगभग 1-1.5 करोड चाहिँ होला सर।
1.5 करोड तिर्न बाँकी छ।
1.5 करोड हजुर।
ब्याङ्कको ऋण कति छ
ब्याङ्कको ऋण त लगभग अब यो जग्गा जमिन सबै चाहिँ लगिसकेँ सर होइन। ब्याङ्कको चाहिँ धेरै छैन सर, अब 20-25 लाखभन्दा बढी छैन।
जम्मा?
पहिले उनले जागिरबाटै महिनामा 2-3 लाख रुपियाँ तलब बुझ्थे। व्यवसायमा दैनिक 1-1.5 लाखसम्मको कारोबार हुन्थ्यो। आफ्नो लागि घर, घडेरी, गाडी जोड्ने मात्र होइन, अरूलाई पनि आर्थिक सहयोग गर्थे। तर साथीहरूसँग मिलेर दाना उद्योग खोलेपछि यस्तो परिस्थिति बन्यो, उनले अरूको सहयोग खोजे तर पाएनन्।
उद्योग खोल्नु नै मेरो चाहिँ सबैभन्दा जिन्दगीको सबैभन्दा ठुलो अभिशाप चाहिँ त्यहाँबाट सुरु भयो सर। मैले उद्योगमा मेरो क्लाइन्टहरू दिइसकेपछि अब सबै कारोबारहरू चाहिँ उद्योग मार्फत हुन थाल्यो होइन, उद्योग हुनु पऱ्यो।
उता टुट्यो।
अनि फेरि उद्योग स्थापना र सञ्चालनको लागि लाग्ने समय जुन छ 5-6 महिना समय मैले कम्प्लिटली उद्योगलाई दिएँ। यतापट्टि भेटनरीको चाहिँ जुन मैले पसल गर्थेँ ठुलो थियो सर, ठुलो संरचना हो होइन। अनि त्यसमा चाहिँ मैले समय दिन कम गरेँ, मैले अब कर्मचारीहरूप्रति विश्वास गरेँ। अनि त्यो बेलामा चाहिँ यता पैसा उठ्न पनि कम भइसक्यो, ट्रान्जेक्सन कम भयो। अनि त्यसपछि त्यहाँ गएर चाहिँ अब मेरो रोटेसन चाहिँ बिग्रियो। उद्योगबाट नै हो सर मेरो चाहिँ अब खैला भैला सुरु भएको, किनभने मैले त्यहाँबाट मेरो पेमेन्ट चाहिँ रोकियो क्या, मैले मेरो पर्सनल उद्योगले गर्नुपर्ने पेमेन्ट चाहिँ रोकियो। कालो सूचीमा पर्नु भनेको चाहिँ राज्यको तर्फबाट पनि सबैभन्दा चाहिँ यो चाहिँ ठुलो अपराधी ठान्छन्। खाता खोल्ने नै त्यो मेरो खाता कहिले चाहिँ रिओपन भएर मैले चाहिँ मेरो ट्रान्जेक्सन गर्छु भन्ने कुराको त अब मेरो दिमागमै कल्पनै छैन। अनि व्यवसाय गर्ने त अब के गर्ने सर, कि चाहिँ अब राज्यलाई कर प्रणालीभन्दा बाहिर बसेर राज्यलाई कर तिर्दिनँ, म चाहिँ अर्कै तरिकाले चाहिँ गर्नै सकिँदैन।
अब त्यो पनि फेरि ठुलो व्यवसाय गर्नै सकिँदैन नि त्यो त।
व्यवसाय डुब्यो, जागिर गुम्यो, भएका सम्पत्ति सकिए, कारोबारमा कमी भएसँगै किस्ता तिर्न नसक्दा बैंकले कालो सूचीमा राखेकै कारण योग्यता भए पनि जागिर पाएनन्। आफ्नै व्यवसाय गर्न लगानी जुटेन। यस्तो परिवेशमा उनलाई लाग्थ्यो राज्यले गरिखाने वातावरण दिनुपर्छ, तर यो परिस्थितिमा उनलाई साथ सहयोग गर्ने कोही भएनन्।
गिरेको मान्छेलाई उठाउनको लागि त राज्य नै लाग्ने हो नि त। बाँच्नको लागि नै म अब नेपालमा बाँच्नलाई इलिजिबलै भइन क्या सर। यो चाहिँ परिबन्धले, यी चाहिँ हाम्रा चाहिँ प्रशासनिक झन्झटका कुरादेखि लिएर ब्याङ्किङ प्रणालीका कुरादेखि लिएर अब सबै कुराले गर्दाखेरि मलाई चाहिँ म नेपालमा बाँच्न इलिजिबल भइनँ भनेको चाहिँ अब मसँग त यो टर्चर छ र यहाँ चाहिँ सधैँभरि कालो अनुहार लाएर बस्नुभन्दा त बरु चाहिँ कहीँ केही विकल्प रोजौँ भन्ने कुरा हो होइन।
यो परिस्थितिमा उनलाई जीवन नै अन्त्य गर्ने सम्मको सोच पनि नआएको होइन, तर नाबालक दुई छोरीहरू, श्रीमती र परिवारप्रतिको जिम्मेवारीले उनलाई रोक्यो।
के को लागि चाहिँ बाँचिरहेको त भन्दाखेरि बस तिनै छोरीहरूको लागि हो सर, अनि श्रीमतीको लागि हो त्यो चाहिँ। अनि त्यहाँ उसले गर्ने बिहेभ हुन्छ नि सर, त्यो उसले चाहिँ छोरीले त्यहाँ हरेक दिन घर बस्दा उसलाई मतलब छैन, फेरि त्यो दिनदिनै घर छ मतलब छैन, तर बाहिर गएर जब आउँछ नि त्यसले गर्ने व्यवहार चाहिँ जुन पुच्छर लाउने भन्छौँ हामी होइन, त्यो व्यवहार चाहिँ सर त्यसैले बचाउँछ क्या सर।
र नेपाल लिडमा उनले आफ्नो पीडा पोखे, जुन आवाजले अहिले उनलाई आफू एक्लो छैन भन्ने महसुस भएको छ र जीवनप्रति आशा जगाएको छ।
मलाई आर्थिक हिसाबले, भावनात्मक हिसाबले मलाई धेरैजनाले चाहिँ सरसहयोग गरिरहनु भएको छ र अहिले पनि त्यो क्रम चलिरहेको छ। जुन समस्याहरू बताएको थिएँ, मेरो बैङ्किङ समस्याहरू, मलाई जे समस्या भएको छ भन्ने कुरामा मेरा देश विदेशमा रहनुभएका साथीभाइ, शुभेच्छुक, इष्टमित्रहरूले चाहिँ मलाई आर्थिक रूपमा चाहिँ सहयोग गर्ने बाचा मलाई गरिरहनु भएको छ र मेरो पेसागत सङ्गठनहरूबाट पनि मेरो लागि चाहिँ आर्थिक रूपमा चाहिँ केही रकमहरू सङ्कलनको कार्यहरू भएको र मैले प्राप्त पनि गरिसकेको छु र त्यो प्राप्त हुने क्रम जारी पनि छ। मेरो परिवार अहिले उच्च मनोबलका साथ अगाडि बढिरहेको छ। पेसामै फर्काउने बाचा र प्रतिबद्धता गर्नुभएको छ। अहिलेको हिसाबले हेर्दाखेरि मैले मेरो दायित्वलाई एकछिन केही समय थोरै टाढा राखेर म पेसामा फर्कने लगभग निश्चित भइसकेको छ र रोजगारका अवसरहरू पनि सिर्जना भइसकेको छ। र म अहिले के भन्न चाहन्छु भने सायद मैले त्यो दिन मेरो त्यो मनोबललाई मिडियाको सामु चाहिँ नल्याएको भए आज म अत्यन्त पीडा बोधमा अथवा पीडामा नै रहने थिएँ होला। त्यसै गरी मेरो घरमा श्रीमती, बालबच्चा र म आफै स्वयं पनि यो पीडाबाट बाहिर निक्लेको महसुस गरिरहेका छौँ।
नेपाल लिडसँगको अन्तर्वार्ता हेरेर डाक्टर योगेन्द्रलाई सहयोग गर्नेहरू जोडिए। समाजलाई जोड्ने, मानवता जगाउने र कसैलाई फेरि उठ्ने हिम्मत दिने यो अभियानमा जोडिनुभएका सबैलाई नेपाल लिडका तर्फबाट धेरै धेरै धन्यवाद।